हेलो साथीहरू, सेवा सेवाहरू, नमस्ते, welcome all, welcome back to my channel। साथीहरू फेरि पनि स्वागत छ तपाईहरुलाई। अन्त आज चाहिँ म बिहानै त के भन्नु उठेर ओरेर यहाँनिर बेल्ट लाउँदैछु। बेल्टले चाहिँ त्यो अरू केही नभए पनि ब्याक पेन हुन एकदमै हुनबाट चाहिँ जोगाउँछ के है। अनि चिसोहरू ढाडमा पस्दैन, सपोर्ट गर्छ एकदमै। त्यही भएर म चाहिँ यो आजभोलि अलिक चिसो छ नि त, त्यही भएर लाउँदैछु। सजग भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। झाडु लगाइसक्यो, पानी पर्छ जस्तो मौसम छ त आज त बिहानै।
पर्दैन होला, खोर्सानी ओछेको छैन। यो माथि झुन्डेर हो कि खुम्म छ त।
के भयो?
खोर्सानी
त्यसो भन्दा खोर्सानी पनि पिस्नु पर्ने थियो। यस्तै सुकाएको सुकाएको नि त झन् ढाँटसम्म राखेर त्यो।
त्यो त पोस्ट खोर्सानी।
म पनि पानी खान्छु अब, चियासिट पानी। लरो पानी पर्न लाग्यो आज, पानी बर्सिन्छ जस्तो छ आज। भाइ पनि पकाउन लाग्यो। पानी पर्न थाल्यो। आलु गुन्द्रुकको तरकारी खानुपर्छ आज। पानीले पनि अत्याउँछ।
मैले बोकेर लगेँ।
मभन्दा बेच्छा पो त बनी त कहाँ सँगै हिँड्थ्यौँ त्यसरी, अब कहाँ थाहा त्यसरी।
हाम्रो एलेक्स उठेन त आज त।
सुतेपछि उसको निन्द्रा पुगेपछि
सुतेपछि सुतेर त मोटा
सन्चो हुन्छ। त्यो निन्द्रा पुगेन कि।
मान्छे सुतेन, सुतेको भने त्यो आँखा चाउरी पर्छ।
अनि यसरी आज त म त 2 बजीदेखि निन्द्रा आएन कि। अब तल झुक्री गोल खुस्केर गएछ, तल बाटै बाटो कुदेछ गएर।
अनि पो बिहानभरि टिभी बजिरहेको रहेछ त बोजूले त।
त्यहाँदेखि यो बुवाले ल्याएको सबै कुचो केलाएर सुकाइसकेर बाँधिसकेर सबै यस्तो त्यो मसिनो जना उखेल्नुभन्दा किन कुकुरको भुत्ला जस्तो पनि सबै उखेलेर ल्याएर सबै केलाइसकेर भरै होइन बसेको।
अन्त कता बच्छ
पर देखेपछि लोभ हुन्छ नि, अफिसर हुन्छ।
दुई पनि बजे थिएन। अनि भरै भरै बजे त्यो कुचो सक्नु आँट्दा मात्रै भाले बास्यो।
यो भात किन यति साह्रो फिजाएको, साह्रै उम्लिन्छ हो।
सबै एउटै बिना यसो गरेर त्यो यस्तो तल फर्किन्छ कि त्यो उसको अनि नराम्रो देखिन्छ।
त्यो स्टाइलले हेर्छ अहिले।
अनि।
एलेक्स पनि उठ्यो। अब आमा छोरा तरकारी पकाउने आलु गुन्द्रुक। भात भर्सिँदैछ। पानी पर्नु नसकेर चिसो मात्र पऱ्यो। अपि 1 2 3 4। छिटो खाइसक न, मुखभरि छ। कमरीमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा। नाच्छ पो एलेक्स त। लु बस त यहाँ। आ तरकारी पकाउनुपर्छ। मेरो छोराको पारै बेग्लै छ। तरकारी पाक्दैछ यहाँ, आलु र गुन्द्रुक। पाकेको छैन है बाबु, खानु हतार नगर्नु नि, हतार होला नि। पाकेको छैन भन्दैछु नि त, एकछिन न, यहाँ म पाकेर दिन्छु त। तिमी कहाँ पुगेर आयौ? पाकेको छैन भन्छ अहिले म। यहाँ बस त, चलौँ। तेरि कराईमा बस्छ, फोरी गुन्द्रुक लाउनुपर्छ अब।
ओके, गुन्द्रुक लाउनुपर्छ अन्त खानुपर्छ ल। तरकारी पाकेको छैन, हतार भइसक्यो मेरो छोरालाई। यहाँ बाहिर त्यहाँ बस, म माम दिन्छु ल, दिन्छु, उचाल्नु परेन। अनि पानी पर्छ लानेको के को पानी पर्छ। एलेक्सले चाहिँ खाना खाइसक्यो अनि अब फोहोर डढाइदिइहाल्नु पर्यो। यस्तो पो भएको छ त अघि पानी परेर चाहिँ। अब पानी चाहिँ साफी घाम चाहिँ लाग्छ। अब के भयो त एक्लै भइस् बाहिर गएको तिमी? सिटी त लिनु आएको होला नि। गुड। नगर त्यो फोहोर हो, भएभरको फोहोरहरू यसरी फाल्छ क्या डस्टबिनमा एलेक्स चाहिँ। कहाँ बोकेर लगेको? ल्या। मेरो छोरा एकछिन खेल्छ होला, त्यति बेलासम्म चाहिँ अझ किचन लिनुपर्छ है, पटपट फुटिरहेछ। अनि रातो पोत्दै गर्नु पर्यो हो, एकछिन भयो भने बस्यो भने त सकिन्छ। मलाई बल्ल नै साइलो। यहाँ कहाँ पुगेर आयो? पल्लो घर पुगेर आयो? ए साह्रै टाढो। ल यो रातो पोत्दै गर्नु पर्यो। अमिलो पो है त्यो त, के भनेर तिमीले चाहिँ खाएको? छोरा पर्छ ची फोहोर लाग्छ यहाँ। टिभी खेल्दा गर्दा यो रातो मात्र पोतिसक्यो भने भरे एकैछिन हुन्छ तल पोत्नु। ची फोहोरीलाई नि म ची नछोड नछोड, छैन छैन छैन, उता छैन त्यो अमिलो। अमिलो त्यो त, अमिलो कति साह्रो अमिलो त्यो त। हात मैलो भन्छ साला। त्यो यो हातमा के हो? यो हातमा के हो? यो हातमा फोहोर। ल ल ल रुगा लाग, अनि तेरो बाबाले मार्ला नि तँलाई। एकछिन एकछिन पो आना फुर्सद पनि दिँदैन त एलेक्सले त। अब त्यो कहाँ लगेर पोखाउनुलाई फाल्नुलाई होला कि तँलाई नि म त्यो बल्ल बल्लले बिहान टिपेर लिएर आएको। आइ अमिलो, त्यो त अमिलो है। सुन्तला भनेको त्यो सुन्तला होइन है, त्यो सुन्तला होइन नि। गोबर लिएर पोते। एलेक्जेन्डर गोबर पनि छ कि छैन? पानी पर्छ भनेको त खै पानी परेको त। म आइहालेँ गोबर लिएर। गोबर त रहेछ है। हामी चाहिँ यस्तोले लिप्छौँ, अब देख्नेलाई घिन लाग्ला, खै हामीले त घिन लाग्दैन। यता नआइज है। आइया हौ, अहिले घाँस दिनु आएको छैन तँलाई। एकछिनै त एकछिनै, अब बोजूकोमा जा, अब कुट्टै त पल्टेर जान्छ हौ। ठिक्क हिँड लु। ए त्यस्तो पो त छि। अनि हो गनाउँछ भने थाहा भए के को हिँड लु, होइन छिटो फर्किँदैछ त। अनि आफै त्यस्तो गनाउँछ। छि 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 छि, देख्यौ देख्यौ कि देखेन? बोजूसँग सफा गर। यहाँ पानी चाहिएको, पानी चाहिँ पर्दैन, टन्टला पो घाम लाग्छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चौली परेछ।
कान्छा त गयो है।
अब कहाँ पुगेको कि एकछिनमा म निस्केछ नि त फेरि। ल पोतिहाल्नु पर्यो। त्यसलाई कुट्नुपर्छ, यो साह्रै नकुटेर छाडा भएको कि यो भन्ने केही नसुन्ने भएको यो। एकछिन बस्दैनौ एकछिन, आम्मामामामा कति साह्रो पो दिक्क लाउनु पनि अनि लागेको छ त एलेक्सले त दिक्क पर्ने। एकछिन बस्यो भने सासै जान्छ त्यसको। यो सबै फुटेर फेरि अलि फोहोर भयो भने मलाई चाहिँ चित्तै बुझ्दैन हौ। ब्याग यसो गरेर भरे बरु अरू काम गर्नु पऱ्यो भनेर लिप्नु बसेको कि। ल लिपोत सक्यो। यता पनि पोती देखाउँछ त। बजेनाथी कहाँ पुग्यो? कुच्चो भएर यस्तो बिजोग भएको छ हाम्रो त खोलमामा बेग्लै। अब बोजू नाति कहाँ पुगेको छ कि? रुम सफा गरेको थिएन आज, अब रुम सफा गर्छु म। फुलहरू पनि सबै पानी लाउने बेला हिजो भर्खर लगाएको पानी लाउने बेला यो ऊ भएर कि अहिले धेरै ऊ छ नि त, अनि कस्तो साह्रो भइहाल्छ। सक्यो अब यसको फुल्नु थाल्यो। लु म चाहिँ अब भात खान सुरु गरेँ।
कहाँ गयो है? कता गयो? ए कता छ?
अचार पनि तेरो पापा नआइसक्छ जस्तो छ।
जाउँ मेरा रुममा चाहिँ ल्याइदिन्छ होला नि। ओइ पोके पोके कता गएको? हुँदैन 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 बिरा खेलाउनु। होला नि अहिले गाडी पो कुदाउनु थाल्यो त।
यहाँ
यता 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 मामु यता
अहिले त कुलाएको लिपेको अहिले फेरि गाडी खेलाउन थाल्यो।
आगोमा पस्छ कि।
कस्तो मिठो हुन्छ नि आलु गुन्द्रुक त, बेस्ट कम्बो। के भन्नु र? थाल उल्टो पार सुल्टो पार न त। ल साथीहरू भात खाइसकेपछि भेट्छु, मेरो छोराले ल्याङ गर्छ। सुतेको छैन नि त आज। ल साथीहरू भात पनि खाइयो, बाबु पनि सुत्यो, त्यतिकै के बस्नु भनेर अनि म चाहिँ साइड ब्याग बोकेर जाँदैछु। यो उगाउनु थालेछ काप्रा, दामी अचार हुन्छ। तर मेरो खुट्टा दुख्दैछ हौ पटपट फुटेर। जाने क्या हो के गया बाटो ही बात। ला मैले आज उल्याइन रहेछु कपाल छ्याप्ने, कस्तो दिमाग भएको मान्छे।
बाफ्रे बाफ्रे, यहाँ त वान मिस्टेक गेम ओभर हो। तल यहाँदेखि झर अन्त यो पनि सब काट्नुपर्ने हाम्रै हो। यहाँ चेपा चेपामा त्यत्तिकै छोडिराखेको छ व्यापारीहरूले नलगेकोहरू गोलिया। आज चाहिँ उतापट्टि जानु पर्यो। पानी पनि कति छ नि यहाँ त, यो हिलो हिलो पानी नआउने ठाउँमा कम त साह्रो पर्दैन, यहाँ पानी धेरै भएर दिगदार लाग्छ। हो यस्तो यस्तो सानो सानोहरू त कति छ नि यहाँ चाहिँ काट्नुपर्ने खोज्नुपर्नेहरू त कुरै नगर्नु न, के कुरा गर्नु र। यहाँ तल तल सबै पसीको घर निकाल्नै बाँकी छ, अब के कुरा गर्नु र। यो हाम्रो बगानमा यति पानीको मूल छ, यता भारी लाउनु पर्यो आज चाहिँ। यिनीहरू अब यहाँदेखि पनि ऊ माथिसम्म दाउरै छ, बोकेकै छैन। अहिले सकेको भनेको यो यतादेखि उता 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 अनि यहाँ तल तलको हो। अनि अब अझै बाँकी छ यहाँ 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 यहाँदेखि ऊ माथिसम्म, यहाँदेखि ऊ माथिसम्म दाउरा बाँकी नै छ। हत्तेरिका, जग्गा जमिन धेरै हुनु पनि बेला बेला त अमन लाग्छ हौ मलाई त। कहाँ भारीलाई हेरौँ हौ, यहाँ त भारीले पुग्दैन होला त हौ दाउराले त। यहाँदेखि ऊ तल लडाइँ झार्छ यहाँ माथिदेखि। बिचराहरूले कति दुःख गर्नुपर्छ छोरा मान्छेले पैसा कमाउन। यो त त्यत्तिकै रहेछ, भारी लाउनु पर्यो के रे। ल साथीहरू, मैले चाहिँ भारी लगाइसकेँ, अब चाहिँ म घर जान्छु। अब फेरि आउँछु आउँदैन थाहा छैन। आज मैले छ्याप्ने त्यो कपाल जहिले उ गर्थेँ ल्याउँथेँ सल, आज मेरो कपाल कुन ताको सबै टुक्रिन्छ होला। अब म चाहिँ घर गएर भेट्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, मेरो चाहिँ भारी विषय राखेर पनि फेरि जाँदैछु। मेरो बाबु उठेकै रहेन रहेछ। कस्तो राम्रो हुन्छ हौ यसरी, कहिले नदेख्नेहरूलाई त कति चिजबिज हुन्थ्यो होला। यसो यसो बटारेर हेयर ब्यान्ड बनाएर लगाइराखेको देख्छु। This is for you. आया, यत्तिकै के बस्नु हौ घरमा होइन, के तन्किराख्नु। अब एक भारी फेरि लिएर आउँछु, त्यसपछि तन्किनु पऱ्यो, तन्किन्छु। दाजुको यसले सुट्छ होला भनेर हतार कुदेको, यहाँ आइपुग्दा तिर्खा लाग्यो। आहा, गले हिँड्दा पनि गलिन्छ हौ, के खालको ज्यान च्या। ल मेरो भारी रेडी भयो, कहिले पनि बोकिसक्नु हौ। आम्मामामामा, यहाँदेखि माथिसम्मै छ, त्यहाँ थुप्रो त्यहाँ थुप्रो त्यहाँ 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 त्यहाँ। योचोटिको मेरो भारी चाहिँ अघि सानो सानो थियो, अब अहिलेको भारी ठुलो ठुलो छ। दह्रो भयो, अब आउँछु आउँदिनँ थाहा छैन, दह्रो लगेर जान्छु। आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ। भारी पुग्यो। देखो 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 पिसाइयो। आज त कत्रो बेर सुत्यो त त्यो त। फेरि एक भारी लिएर आउनुपर्छ क्या। आज चाहिँ साथीहरू मैले त्यति टाढादेखि दुईचोटि दाउरा लिएर आइसकेँ, योसँग तिनचोटि हुन्छ। मेरो छोरा उठेकै रहेन रहेछ। आज दिनभरि आमालाई काम गर्नु दिन्छु भनेर हो कि क्या, उठेकै रहेन रहेछ। अब यति बेला सुत्यो भने दिनभरि फेरि आफू यस्तरी काम गरिन्छ कि दिउँसो, अनि राति यस्तो निन्द्रा लाग्छ सुत्दैन। तर पनि के गर्नु, ठिकै छ, दिउँसो काम गर्नु दिन्छ होइन, राति त एकछिन सुत्यो भने निन्द्रा पुग्छ नि त।
मेरो चाहिँ अलि मलाई गर्मी भयो भने यस्तो हुन्छ कि गाला रातो हुन्छ। धन्न यत्रो काम गर्छु र पनि मेरो स्किनले चाहिँ अहिलेसम्म मेरो स्किन चाहिँ त्यस्तो साह्रो छैन, ठिकै छ, जे होला होला। सिगा नै जुइदिएको थिएँ, दाउरा बोकाइ हुँदैछ। बारी लाएँ ओरे अनि एकछिन टिकाएर हावा खाएर अब चाहिँ जान्छु साथीहरू। म अब चाहिँ आउँदिनँ होला सायद, मेरो बाबु पनि उठ्छ, अन्त दिदीहरू पनि दमक जानुभएको थियो, आज आउँदै हुनुहुन्छ होला। अब म आज चाहिँ जान्छु। मेरो नामहरू पनि चुडिन लागिसक्यो। अब चाहिँ म पनि गएँ। अब एकैचोटि घर गएर भेट्छु ल साथीहरू। मेरो ब्याट्री पनि 23% मात्र छ, बत्ती नै आएको छैन बिहानदेखि। आज ल्याउँदा ल्याउँदै भारी यहाँदेखि चिप्लेर एकैचोटि लड्यो कि चाक सबै भिजेछ। यो चाहिँ पछाडि हो, धन्न केही भएन अरू त। यस्तो जब म हतार गर्छु तब यस्तै काम बिग्रिन्छ के। हात पनि पिल्छ्यो मास। अब फेरि भारी लगाएर लानुपर्छ, बल्लले लगाएको भारी। यतादेखि यसो म चाहिँ यहाँदेखि यसरी आएँ कि यतादेखि यसरी घुमेर यतादेखि आउँदा पनि हुने। लु एकैचोटि एउटै भारी दुईचोटि लाग्छ। म चाहिँ अघि पनि म यही बाटो आएको होइन साथीहरू, अन्त अघि पनि यसो यहीँ टेकेको थिएँ अघि त के भने अहिले त नि यसरी त यसरी यसरी त गइहाल्यो। यस्ता मुला गम्बुटको के भर हुन्छ र। अब भारी लगाइसक्यो, अब फेरि जान्छु। अब चाहिँ लड्दैन कि भन्ने आश। ल यस्तो दिमाग खराब गरेर लिएर आयो आज। चाक यहाँको पनि त ठोकेन। चाक थेचार्दै गर्दै भए पनि आइपुगेँ। दिदीहरू पनि आउँदैछ। सो यो चाहिँ भयो मेरो सामान। अन्त म चाहिँ यति धेरै सामान किन्छु, यति धेरै खर्च गर्छु, त्यो मलाई मात्रै थाहा छ। सो साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु मैले यसमा के के मगाएको थिएँ। Let me show you. यो खानेकुरा होइन त तिमीले, यो chia seed. Look at that. मैले अस्तिको पनि छ सानो बट्टामा, एक बट्टा रसगुल्लाको बट्टामा, त्यही भएर यो दुइटा मगाएको। लु म यति लुगा किन्छु, यति लुगा किन्छु, वर्णनै गर्न सक्दैन। यो भयो इनर। मलाई चाहिँ इनर एकदमै चाहिन्छ क्या, म इनर बिना चाहिँ सक्दिनँ। अन्त लास्ट भने यो के भन्छ यसलाई, नाइटी समथिङ, नाइटी प्लाजो त्यस्तै त्यस्तै। आम्मामामा, तर यो मलाई ठुलो हुन्छ, कोही बात छैन, सुत्दाखेरि लाउँदा हुन्छ। साइज घटाउनु पर्छ होला हौ, यति ठुलो त के लाउन र। त्यो किन लगेको? आम्मामा, यस्तो पनि लाउँछ कसैले? तर हुन्छ राति सुत्दा त, तर अलि म अलिक घटेको छु नि त, पैसा त त्यस्तोमा सक्छ। आराम पनि गरियो, सरसफाइ पनि गरियो, पानी पनि उमाल्यो। अब अलिकति लुगा छ, लुगा धोइहाल्नु पर्यो। त्यति बेलासम्म पानी पनि उम्लिन्छ होला। आइया हो, आइया हो, लुगा पनि दिनै दिनै धुन्छु र पनि त्यति हुन्छ। आँखामा यो हावाले कि कस्तो साह्रो के उडाएर ल्याउँदैछ ल्याउँदैछ।
जिन्दगी चलाउने हाँसी हाँसी शत्रुलाई जलाउने देहरादुनको साइलाउने पल्टना देहरादुनको हिउँभन्दा चम्किलो चेहरा हुनेको। अब साथीहरू खाना सब्जी गर्ने बेला भयो। अन्त तरकारी केही छैन, त्यही भएर सिमी, ए सिमी भन्दा मटरको दाना। खाना पाक्यो। अन्त आज दाल नबनाएको, यो चटनी गोर्खे चटनीको लागि। अन्त यो अनि छ सब्जीमा यो। अब चाहिँ म सब्जी बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ पाक्दैछ तरकारी, तरकारी बारे सब्जी पाकेको साथीहरू। अनि यो चाहिँ तपाईँहरूलाई कतिलाई थाहा होला, यो चाहिँ सेलाम हो, तिल जस्तै अचारमा लाउनलाई भुटेर पिस्नुपर्छ। बत्ती पनि आयो, खुर्सानी पनि पिस्नु पर्नेछ। साथीहरू भात खानु पर्यो। म चाहिँ केटाकेटीहरू माथि खेल्दैछन्, एकैचोटि जानु पर्यो। अनि तातो। ल साथीहरू, हामीले चाहिँ भन्ने भात खायौँ। यो के हो? बदाम। अन्त बत्ती पनि आएको छैन, मोबाइल बलिरहेछ। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye.